कुनै पनि सच्चा मुसलमानलाई उसको कुरानमाथि हात राखेर कसम खुवाएर सोध्नुहोस् कि मूर्ति पूजक ठुलो अपराधी कि बलात्कारी ठुलो अपराधी, कुरानमाथि हात राखेर सोध्न लगाउनु होला। उसले भन्छ मूर्ति पूजक ठुलो अपराधी, किनभने उनलाई मदरसामा सिकाएकै त्यही हो। सीताराम, जय नेपाल। अपराध आफै गर्ने अनि दोष सधैँ नेपाली जनतालाई दिने यो राप्रपाको धेरै पुरानो प्रवृत्ति हो। अझै पनि म सुध्रिन्छ कि भनेर चुनाव अघि नै आश गरेको थिएँ, तर राप्रपा कहिले जीवनमा नसुध्रियो, नसुध्रिनेछन्। रिस उठ्छ होला नि राप्रपाको साथीहरूलाई मेरो यो कुरा सुनेर। ल अगाडि आउनुहोस्, पुरै भिडियो हेर्नुहोस्, त्यसपछि जनताको धारणा, राप्रपाको चरित्र र उनका झोलेले कन्फ्युजन क्रिएट गरेका परिस्थिति सबै क्लियर गर्नेछु म आज। अब राप्रपाको चरित्रमा कुरा गरौँ है। धेरै पहिले नजाम, अब त्यो महाकाली सन्धि भएको बेला राप्रपा थियो कि थिएन, राप्रपाको के थियो अब त्यसमा उपस्थिति, पक्षमा विपक्षमा, त्यतातिर नजाम। त्यसपछि पनि राप्रपाले हरेक सरकारमा कतिचोटि कुर्सी पड्काए, कतिचोटि पड्काएनन्, कहाँ गए के गए, त्यतातिर पनि नजाम। हामी सिधा संविधान सभाको चुनावपछि जति बेला हाम्रो राजा श्री 5 को सरकारले गद्दी छोड्नुभयो, धर्मनिरपेक्षता ल्यायो, हिन्दू राष्ट्र हटायो, त्यसपछिका राप्रपाको गतिविधिमा एकचोटि एक नजर हेरौँ है त। हो, अब सुरु गरौँ। पहिलो संविधान सभाको चुनाव हुँदा गाई छापमा भोट दिनुभयो भने हामी हिन्दू राष्ट्र गराउने छौँ भनेर भोट मागे देशभरिबाट, जबकि त्यति बेलाका राप्रपा बाहेक बाँकी सम्पूर्ण राजनीतिक दल नेता धर्मनिरपेक्षतामा गइसकेको थियो। ऊ खुलेरै धर्मनिरपेक्षताको लागि भोट माग्दै थियो। तर राप्रपा एक्लो एउटा यस्तो पार्टी थियो जसले धर्म सापेक्षताको नाउँमा गाई छापमा भोट माग्यो। प्रत्यक्षमा उसको भोट कम आयो होला। किन आयो? अब त्यतातिर त्यो टङ्क दाहालजीको भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ होला। उसले एमालेसँग साँठगाँठ गरेर प्रत्यक्षमा उम्मेदवार नै खडा गरेनन्, अनि त्यो भोट एमालेलाई गयो, माओवादीलाई गयो, यिनीहरू पालै पालो सत्ता पड्काए। अब आउनु समानुपातिकतिर, त्यही गाई छापमा हिन्दू राष्ट्रको नाउँमा मागेको भोट नेपालीबाट राप्रपालाई बनाएको नेपाली जनताले हो। तर त्यो नेपाली जनतालाई धन्यवाद राप्रपाले कहिल्यै दिएन। बरु अन्तरिम संविधान बनाउँदा उप प्रधानमन्त्रीको पदको लोभमा त्यो गाई छापमा दिएका जनताहरूको भोट र मतलाई अनादर गरेर ऊ धर्मनिरपेक्षता स्वीकार गर्यो, ऊ गणतन्त्र स्वीकार गर्यो। राप्रपाको कुरा गर्दैछु म, राप्रपाका झोलेहरू ध्यान दिएर सुन्नु। त्यसपछि जनतामा एउटा धारणा के भयो भने अब हाम्रो धर्म सापेक्षको मुद्दा नै हरायो। अरू त पहिले धर्मनिरपेक्षताको लागि चुनाव लडेका थिए, एउटा राप्रपाले गाई छापमा भोट माग्यो, तर ऊ त भोट बेचेर उप प्रधानमन्त्री भएछ, अन्तरिम संविधानलाई स्वीकार गरेको छ धर्मनिरपेक्षता र गणतन्त्रलाई। खुल्ला रूपमा कमल थापाले मिडियामै आएर अब राजा बोकेर हिँड्न सकिन्न, अब गणतन्त्र हामी स्वीकार गरिसक्यौँ भनेर मिडियामा आएर कमल थापाले बोलिसकेपछि जनता निरुत्साहित भए, उनी हरेस खाए। त्यसपछिका दोस्रो चुनावमा उसलाई राप्रपालाई कसैले पत्याएन, माओवादी एमाले हुँदै हुँदै यिनीहरूलाई बहुमत जाँदै गयो, राप्रपा सुक्दै गए। तर पनि राप्रपाले सिकेन, सिकेन। ऊ सधैँ नेपाली जनतालाई मलाई भोटै दिन्न, मलाई भोटै दिन्न, मलाई भोटै दिन्न भनेर ऊ रोको रोइ गर्यो, नेपाली जनतालाई सरापेको सरापै गर्यो। हुँदा हुँदै अब यो अहिलेको चुनाव आयो, जेनजी आन्दोलन। अझै म अलिकति कदम पछाडि जानुस्, जेनजी आन्दोलन भयो, 74-75 जना नाबालिग बाबुहरूले ज्यान गुमाए। त्यति बेला सबैले आफ्नो आफ्नो प्रधानमन्त्री बनाउनलाई काठमाडौँमा धाको धाइ थिए, धरानबाट हर्के पनि पुगेकै हो। तर राप्रपा कहाँ थियो याद छ तपाईँहरूलाई? त्यो रातिको एउटा पनि राप्रपाको उम्मेदवार देख्नुभयो? हाम्रो पनि प्रधानमन्त्री बनाऊ, वा हाम्रो मुद्दा राजा हो, किन अरूलाई प्रधानमन्त्री बनाउने, यही बेला हो राजालाई ल्याम, हिन्दू राष्ट्र गराम भनेर राप्रपाले एक शब्द बोलेको देख्नुभयो, सुन्नुभएको छ कहिले? त्यो जेनजी आन्दोलन पछिको त्यो घटना, त्यो दुई रात जुन को प्रधानमन्त्री बन्छ भनेर चुन्ने बेलामा राप्रपाको एकजना व्यक्ति आएन, सबै लुकेर बसे। अझै यिनीहरूले कुरा गर्दैछन् ठुला ठुला। त्यति मात्र होइन साथीहरू, हिन्दूको सेन्टिमेन्ट, उसले भोट माग्छ हिन्दू सनातन धर्मको नाउँमा, तर उसले माया गर्छ मुस्लिमलाई। राप्रपाको पर्सनल प्रोफाइलहरूमा चेक गर्नुभयो यिनीहरूको नेताहरूको भने हरेक 1-2 महिना 2-4 महिनामा एउटा एउटा मुस्लिमको फोटो टोपी लगाएको वा भिडियो चाहिँ यिनीहरूले हाल्छन्। नेपालका मुस्लिम त धेरै राम्रो, नेपालका मुस्लिमलाई त उनीहरूले भगवान नै सिद्ध गर्न खोजेका छन्। तर फेरि त्यही नेताले नेपालका हिन्दू, नेपालका ब्राह्मण, चुतिया के के न अपशब्द बोलेछन् हिन्दूको बारेमा, तर मुस्लिमको बारेमा एउटा मात्र पोस्ट देखाइदिनुहोस् राप्रपाको कुनै पनि नेताको पोस्टबाट कि नेपालका मुस्लिम खराब हुन्, तर नेपालका हिन्दू खराब हुन् उनले त हरेक नेताले बोलिसकेका छन्। पोस्टमै गएर खोज्नुभयो भने भेट्नुहुन्छ। अरू कुरा गर्नुहोस्, सुन्नुहोस्, राजेन्द्र लिङ्गदेनले घरिघरि म लिम्बूको छोराले गाई माता बचाउने कुरा, हिन्दू राष्ट्र बचाउने कुरा गर्छ। धेरैलाई बहुत राम्रो मिठो कुरा लाग्छ होला, तर मलाई लाग्दैन, किनभने उनले आफूलाई लिम्बूको छोरा भन्ने बित्तिकै सनातनलाई विभाजन गरे। के हो बाहुनको छोरा, के हो लिम्बूको छोरा? उन सनातनी मात्र हिन्दू मात्र हुन सक्दैनन्। घरिघरि लिम्बूको छोरा लिम्बूको छोरा भनेर के बाहुनसँग अलग गएर सनातनलाई कमजोर गराएको होइन यो कुरा? यो कुरा कहिले बुझ्ने हुन् राप्रपाले? यसले एकता गर्दैनन्, यसले विभाजन गर्छन् सनातन धर्मलाई, र त्यसैको परिणाम अहिलेको चुनाव। अझै आउनुहोस्, राप्रपाको दिमागमा राजेन्द्र लिङ्गदेनले पनि बोलिसकेका छन्, एउटा अर्को पुष्पराज पुरुषजी, पत्ता नै थाहा छैन कसरी अहिले राप्रपाका झोलेहरूले उहाँलाई महान बनाउन थालेछन्। के छ विचार थाहा छ? नेपालका हिन्दू त त्यो मात्रै हो जसले टीका लगाएर दसैँ मनाउँछ, जसले तिहार मनाउँछ। टीका नलगाएर व्रत बसेर मनाउने, दसैँ मनाउने नेपालका हिन्दूहरू त हिन्दू नै होइनन्, यिनी त भारतीय हुन् अरे। तिहार मनाउनेहरू मात्र नेपाली हुन् अरे, दीपावली मनाउने त हिन्दू नै होइनन्, उनीहरू त भारतीय हुन् अरे।
यो सोचले नेपालमा सनातनी एकता हुन्छ त? राप्रपालाई कसले सिकाउने? यो टीका लगाउने चलन चल्ती त पृथ्वीनारायण शाहले जितेपछिको टीकाको सुरुवात भएको हो। यो त विखण्डकारी अभिव्यक्ति हो। थारूहरू मधेसीहरू टीका लगाउनन् त के उनीहरू हिन्दू होइनन्? उनीहरू भारतीय भए? यही सोचले राप्रपा कमजोर भएका हुन्। त्यो कुरा बुझाइदिने राप्रपाको एकजना झोलेले आँट गर्दैन राप्रपालाई। अझै कुरा गर्छु म, राप्रपाको सोच कस्तो छ भने खुलेर म भन्न चाहन्छु, बुझ्नु होला। राजा राख्ने, श्री 5 को सरकार राख्ने, तर आफू चाहिँ श्री 3 को सरकार बन्ने राणाहरूको सिस्टममा। राजा आफ्नो मर्जीले के पनि गर्न नपाओस्, राप्रपासँग नसोधिकन उसले बोल्न पनि नपाओस्, मोहर पनि लगाउन नपाओस्, त्यस्तो खालको राजा ल्याउने राप्रपाको सोच रहेछ। म यसलाई प्रमाणित गरिदिन्छु। तपाईँ राजाले हाम्रो यही एक महिनाभित्र हाम्रो महाराज धिराजले जुन अभिव्यक्ति दिनुभयो, जुन संकेत दिनुभयो, चुनाव अहिले चुनावमा जानुहुन्न, चुनावपछि द्वन्द्व हुन्छ, पहिले सहमति गरौँ त्यसपछि चुनावमा जाम भनेर अभिव्यक्ति दिँदा सबैभन्दा पहिले अरूले विरोध गरेनन्, राप्रपाका नेताहरूले उनलाई विरोध पनि गरे, लत्याएर उहाँको अभिव्यक्तिलाई लत्याएर चुनावको प्रचार प्रसारमा लागिरहे। अझ त्यही पुष्पराज पुरुषको हेर्नुहोस्, त्यही हाम्रो राजाको अभिव्यक्तिको भोलिपल्ट उनले एउटा भिडियो हालेछन् सोसियल मिडियामा आफ्नै प्रोफाइलमा। राप्रपाले माहौल बनायो, जित्ने बेला आएपछि एउटालाई चाहिँ चुनाव बहिष्कारको चाहिँ अभिव्यक्ति दिन्छन्, यस्तालाई निरुत्साहित गर्नुपर्छ अरे।
प्रजातन्त्र दिवसलाई लक्षित गरेर हिजो श्री 5 ज्ञानेन्द्रले देशवासीको नाममा जुन सम्बोधन गर्नुभयो, त्यो सम्बोधनपछि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब हुने फागुन 21 गतेको चुनाव बहिष्कार गर्नुपर्छ भनेर एउटा बहस चलेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
94% नेपालीहरूको आस्था र विचार हामी बोकेर हिँडेका छौँ। त्यसलाई हामीले सङ्गठित गर्ने र भोटमा रूपान्तरण गर्ने कुरामा योगदान नगर्ने। तर राप्रपाले मेहनत गरेर एउटा माहौल बनाउँछ अनि फेरि एउटा कुरालाई अतिरञ्जित गरेर अर्कोतिर लिएर जाने। राजाले र राप्रपाले भनेको कुनै कुरामा तलमाथि भएको भए पो छलफल गरेको सुहाउँछ त। राप्रपाले 6 महिनादेखि जे भनिरहेको छ त्यही कुरा राजाले भनिदिँदा त खुसी हुने हो। हामीले भनेकै त्यही हो। राजासहितको के अरे त्यो त अब न्युजहरू छ, भिडियोहरू छ, हामीले कति सेयरहरू गरेका छौँ। हामीले राप्रपा अध्यक्षले पार्टीले गरेको केन्द्रीय समितिका निर्णय पनि थाहा नपाउने, तर त्यो चुनावको मुखमा गएर मान्छेलाई भ्रम हुने खालका अभिव्यक्तिहरू दिने काम भएको छ भने त्यो गलत हो। त्यस्तो कुरालाई हामीले निरुत्साहित गर्नुपर्छ र राप्रपाको उपस्थिति सबैतिर हुनुपर्छ भन्ने सिद्धान्त बनाउनुपर्छ।
यस्तालाई निरुत्साहित गर्नुपर्छ अरे। त्यो कसलाई भनेको? राजालाई भनेको। राजाकै मुद्दामा चुनाव लड्ने राजालाई नै निरुत्साहित कुरा गर्दैछन्। सायद फेसबुकमा छन् उनका त्यो पोस्ट, अझै पनि खोजेर हेर्नु होला। अनि दिन्छ त भोट? के को आधारमा दिने राप्रपालाई पत्याउने? अरू अझै कुरा गर्नुहोस्, नागरिकता विधेयक ल्याए यी केपी सेरे प्रचण्डले, राप्रपाले खुलेर विरोध गर्यो? एउटा मात्रै विरोध गरेको देखाइदिनु सडकमा कि होइन हामी मान्दैनौँ यो नागरिकता विधेयक त नेपाल देशको लागि त घातक हो भनेर गर्दैनन्। रोहिङ्ग्याको समस्या आयो, गर्यो खुलेर, रोहिङ्ग्याको विरोध गर्यो? गरेन। किन गरेन? राप्रपालाई सोध्नुहोस्। तराईमा हरेक चाडपर्वमा मुसलमानले एट्याक गर्दाखेरि त्यत्रो विध्वंस नै, आफ्नै जन्ती छोरीको जन्ती बोलाउन नपाउने, रामनवमीको शोभायात्रा निकाल्न नपाउने, मूर्ति विसर्जन गर्न नपाउने, छठ पर्व मनाउन नसक्ने परिस्थिति हुँदाखेरि पनि एक शब्द कहिले मुस्लिमको विरोध गरेको सुन्नुभएको छ राप्रपालाई? कहिले सकेन, कहिले गरेन। तराईको हिन्दू त उसको लागि हिन्दू नै होइन अरे। यदि राप्रपालाई मुसलमान त्यति नै प्यारो छ भने वा क्रिस्चियनकै पनि विरोध गर्दैन राप्रपाले कहिले पनि। त्यत्रो धर्म परिवर्तन गराउँदैछन् पहाडमा, कहिले एक शब्द विरोध गरेको देख्नु भएको छ? यदि सबै धर्मलाई माया गर्नु छ भने के को हिन्दू राष्ट्र? धर्मनिरपेक्ष छँदैछ त। कस्तो नबुझेको राप्रपाले? हिन्दू राष्ट्र गराउनलाई हिन्दू राष्ट्रको माया गर्नु पर्यो, हिन्दूहरूलाई माया गर्नु पर्यो। बोल्ने बेलामा व्यवहारमा चाहिँ मुस्लिमलाई काखमा लिएर फोटो खिचाउने, बोल्ने बेलामा मुस्लिम बस्ती बस्ती गरेर भोट माग्ने, त्यो 5% मुस्लिमले भोट दियो दिएन त्यसले राप्रपाले फरक पर्ने हुन्न। खुलेर किन सनातन धर्म नै सर्वोपरि भनेर किन बोल्न सक्दैनन् राजन लिङ्गदेन वा राप्रपाको कोही पनि? धर्मको कुरा गर्दा, सम्प्रदायको कुरा गर्दा सबै सम्प्रदाय बराबर, सबै धर्म बराबर भन्ने, अनि हिन्दू राष्ट्र किन चाहियो र राप्रपालाई? हिन्दू राष्ट्र त्यसैलाई चाहिएको जसको लागि सनातन धर्म नै सर्वोपरि हो। सबै धर्म सर्वोपरि कसरी हुन सक्छ? जसले हामी हिन्दू सनातनीलाई, मूर्ति पूजकहरूलाई काफिर भन्छ, बलात्कारी भन्दा पनि नीच मान्छ अरे मूर्ति पूजकलाई, यिनीहरूको कुरानले सिकाउँछ। कुनै पनि सच्चा मुसलमानलाई उसको कुरानमाथि हात राखेर कसम खुवाएर सोध्नुहोस् कि मूर्ति पूजक ठुलो अपराधी कि बलात्कारी ठुलो अपराधी, कुरानमाथि हात राखेर सोध्न लगाउनु होला। उसले भन्छ मूर्ति पूजक ठुलो अपराधी, किनभने उनलाई मदरसामा सिकाएकै त्यही हो। त्यसको धर्म मेरो सनातन धर्मसँग बराबर। मेरै विध्वंसको लागि उसले जमिन मुनि लास गाड्छ, किनभने एक दिन कयामतको दिन आउँछ अरे, त्यो बेला चाहिँ मूर्ति पूजकहरूलाई मार्नलाई, विध्वंस गर्नलाई त्यही जमिन मुनि रहेको लासहरू जिउँदो हुन्छन् अरे, अनि मूर्ति पूजकहरूको विनाश गर्छन् र इस्लाम धर्मको प्रचार लहराउँछन् अरे। यति कुरा थाहा हुँदाहुँदै पनि सबै धर्मलाई माया गर्नु छ भने किन चाहियो हिन्दू राष्ट्र? राप्रपाको लागि वा कसैको लागि? राप्रपाको लागि होस् या कसैको लागि होस्, हिन्दू राष्ट्र हिन्दू सनातन धर्म मान्नेहरू सुरक्षित हुनलाई न चाहिएको हो। छ तागत राप्रपाको कुनै पनि नेतासँग भन्ने कि ल म राजाभन्दा कुनै अर्को नेतालाई मान्दिनँ, म सनातन धर्मभन्दा अरू कुनै धर्मलाई मान्दिनँ, यति भनिदिएको भोलिपल्टको चुनाव आओस् राप्रपा बहुमतले जित्नेछन्। तर त्यति पनि भन्न नसक्ने अनि हिन्दू राष्ट्र र राजाको नाउँमा चाहिँ भजाएर 20 वर्षसम्म खायो, अझ कति वर्ष खाने हो? नेपाली जनता आज सोसल मिडियाको जमाना छ के, हरेक भिडियो फोटोहरू हेर्छन्, पोस्टहरू हेर्छन्, एनालाइज गर्छन्, त्यसपछि हो भोट दिने। आज पनि बालेनलाई भोट दिएको बालेनलाई धेरै माया गरेर ऊ भगवान बनाएर होइन, पुराना नेताहरूले धोका दिएर, बेइमानी गरेर, धर्मलाई मासेर त्यसको अपराधहरूलाई सजाय दिएर दिनलाई बालेनलाई भोट दिएका हुन्। राप्रपा पनि बहुमतमा हुन्थ्यो, तर खुलेर कुनै पनि अरू धर्मको विरोध नगर्ने, हिन्दू सनातनी धर्मलाई कहिले पनि सहयोग नगर्ने, अनि भोट चाहियो धर्मको नाउँमा। मिल्छ र साथीहरू? अब तपाईँहरू अझै डिसिजन गर्नुहोस्। भिडियो लामो भयो साथीहरू, यसको सेकेन्ड पार्ट ल्याएर अझै म राप्रपाको पुरै चरित्र म पेश गर्नेछु। अहिलेलाई जय देश जय नरेश, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।